सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। म अहिले भने चाहिँ मैले एकदम जडीबुटी देख्नलाई सबैले अंगेरी भन्छ, यसलाई अंगेरी भन्छ। यसको यो खान मिल्ने यसको फ्रुट्स छ यहाँ होइन, यो खान मिल्ने पनि हुन्छ यो पाकेको बेलामा। तर आज भने चाहिँ म चाहिँ यो अंगेरीको चाहिँ यो केसरको जस्तो काम गर्छ भन्छ। केसर भन्ने बित्तिकै एकदम इम्युनिटी पावर बढाउनु पर्छ। यहाँ केसरी यस्तो छ, हेर्नुहोस् केसरी।
ल केसरी देखाइदिनुहोस्।
ल हेर्नुहोस्, केसरी देखाउँदैछु।
है।
यसको एन्थर भन्ने छ नि, यो यसले चाहिँ केसरको जस्तो काम गर्छ, स्याप्रोन भन्छ यसलाई होइन।
यसो एन्थर भन्ने हुन्छ। गर्छ।
यसरी खानु मिल्छ हेर्नुहोस्।
यसरी आनन्द।
यसले के काम गर्छ भन्दा चाहिँ यो इम्युनिटी सिस्टमलाई चाहिँ एकदमै राम्रो गराउने, इम्युन सिस्टमलाई राम्रो गर्ने, एन्टी क्यान्सर प्रोपर्टी छ भन्छ। अनि यो पाइल्सका मान्छेहरूले चाहिँ यो अंगेरीको फुल खायो भने चाहिँ यसो दिनमा चाहिँ दुई तिनवटा फुल खायो भने चाहिँ लगभग 15-18 दिनमा चाहिँ निको हुन्छ भन्छ।
हजुर।
एकदम राम्रो चिज यो,
ल। हाम्रो
एकदमै राम्रो चिज हो होइन। अनि यता सुन्नु त, यो अंगेरी भनेपछि यो चाइनामा चाहिँ याङछाई भन्दो रहेछ। अनि मैले चाहिँ यो चाइनिज टिकटकबाट चाहिँ यो एक्सट्र्याक्ट गरेको हो, यो पत्ता लगाएँ। पहिला त यो के नै हो र यो भन्ने थियो। उनीहरूले चाहिँ यसको चाहिँ बिक्री वितरण हुँदो रहेछ, यो एन्थरको, यो केसरको यो बिक्री वितरण हुँदो रहेछ। हेरी यसलाई हल्का सुकाएर चाहिँ प्याक गरेर बेच्दो रहेछ। अनि त्यो जुन केसरले, केसर भनेपछि त अलिकति एकदम एन्टिअक्सिडेन्ट नेचर भएको, अनि चाहिँ मान्छेलाई दुर्बल, यो कमजोर मान्छेले खाने चिज हो क्या, त्यसलाई चाहिँ बल भरेर आउने भन्छ। यार्सा गुम्बाको कान्छो भाइ भन्छ यसलाई, माइलो भाइ भन्दा नि कान्छो भाइ भन्छ।
ल।
त्यही भएर चाहिँ यो प्रयोग गरौँ भन्ने भयो। हेर्नु। सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। र तपाईँले यहाँ देखिरहनु भएको छ अंगेरीको फुल देख्नु भएको छ। जुन यो फुलमा चाहिँ यो एन्थर छ, जो माथि देखिएको, यो चाहिँ केसरको बनावटसँग मिल्छ हेर्नुहोस्। र यसले काम गरे पनि केसरकै जस्तै हुन्छ भनेर चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। तपाईँले पनि यहाँ हेर्न सक्नुहुनेछ। यहाँ फल बनिसकेको अवस्था छ, यो फल बनिसकेको अवस्था छ। यो पाकेपछि खान मिल्छ। यहाँ पुरै फुलहरू पुरै फलमा परिणत भइसकेका छन् हेर्नुहोस्। भने यो चाहिँ बन्दैछ हेर्नुहोस्। यसलाई स्याप्रोन पनि भन्दछ। यसको यो केसरको जस्तो माथिको देखिएको यो एन्थरहरू सहितको एउटा स्टिगमा छ यिनीहरू। यसलाई चाहिँ यो केसरको स्याफ्रोनसँग तुलना गरिएको छ र यो केमिकल्ली पनि स्याफ्रोन जतिकै छ भनेर चाहिँ चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन् र तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसलाई यार्सा गुम्बाको कान्छो भाइ पनि भन्छ न्युट्रियनको हिसाबले, र एन्टिअक्सिडेन्ट नेचर छ यसमा र एन्टी क्यान्सर प्रोपर्टी छ। र अर्को चाहिँ यो पाइल्स भएका बिरामीहरूले पनि यसको फुलको सेवन गर्यो भने, इभन यो अंगेरीको पातको ग्रिन टी बनाएर प्रयोग गर्यो भने पनि उनीहरूलाई चाहिँ पाइल्स सम्बन्धी रोग निको हुन्छ, अल्सर पनि निको हुन्छ भनिन्छ हेर्नुहोस्। चाइनामा व्यापक प्रयोग भएको हामीहरूले देखियो र बजारमा यसको स्टिगमा सहितको चाहिँ यो केसर आकारको चिजलाई चाहिँ फुल समेतकोलाई चाहिँ बिक्री वितरण हुन्छ र यसको ग्रिन टी बनाएर मान्छेहरूले खान्छन् र यो एकदम शक्तिवर्धक चिज हो भनिन्छ। भिटामिन ए, बी, सी, ई, ए, के र भिटामिन बी टुवेल्भसम्म भएको हुनाले चाहिँ यसको सेवन गरौँ भनेको छ। यो केमिकली टेस्टेड भएको छ। उता चाहिँ याङछाई भन्छ चाइनिजहरूले चाहिँ, त्यो भनेको याङछाईको अर्थ चाहिँ खास चाहिँ बाख्राले खाने घाँस हो, तर त्यो उनीहरूले त्यसको महत्त्व कति धेरै रहेछ भनेर एउटा फिल्म डकुमेन्ट्री पनि बनाइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। यहाँका धेरैजसो बोट बिरुवाहरू चाहिँ औषधीय गुणले भरिएको हुन्छ। एक वृक्ष एक औषधीय गुण नभएको जडीबुटी बोट बिरुवा नै हुन्न भनेको छ। त्यसै कारणले गर्दाखेरि यहाँका जडीबुटीहरूलाई संरक्षण गरेर यसको उपयोग गर्न सक्यो भने चाहिँ यसबाट त हामीले धेरै फाइदा लिन सकिन्छ। यसलाई व्यापारिक तर्फबाट नगए पनि हामीले चाहिँ होम रेमेडी अथवा हाम्रो घरबाट चाहिँ हामीले चाहिँ रोगलाई चाहिँ आउट गर्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने, डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ र म यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय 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 जडीबुटी, जय अंगेरी, जय याङखाई याङछाई।
सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। म अहिले भने चाहिँ मैले एकदम जडीबुटी देख्नलाई सबैले अंगेरी भन्छ, यसलाई अंगेरी भन्छ। यसको यो खान मिल्ने, यसको फ्रुट्स छ यहाँ होइन, यो खान मिल्ने पनि हुन्छ यो पाकेको बेलामा। तर आज भने चाहिँ म चाहिँ यो अंगेरीको चाहिँ यो केसरको जस्तो काम गर्छ भन्छ। केसर भन्ने बित्तिकै एकदम इम्युनिटी पावर बढाउनु पर्छ। यहाँ केसरी यस्तो छ, हेर्नुहोस् केसरी।
ल केसरी देखाइदिनुहोस्।
ल हेर्नुहोस्, केसरी देखाउँदैछु।
है,
यसको एन्थर भन्ने छ नि, यो यसले चाहिँ केसरको जस्तो काम गर्छ, स्याप्रोन भन्छ यसलाई होइन।
यसो एन्थर भन्ने हुन्छ, गर्छ।
यसरी खान मिल्छ हेर्नुहोस्।
यसरी आनन्द।
यसले के काम गर्छ भन्दा चाहिँ यो इम्युनिटी सिस्टमलाई चाहिँ एकदमै राम्रो गराउने, इम्युन सिस्टमलाई राम्रो गर्ने, एन्टी क्यान्सर प्रोपर्टी छ भन्छ। अनि यो पाइल्सका मान्छेहरूले चाहिँ यो अंगेरीको फुल खायो भने चाहिँ यसो दिनमा चाहिँ दुई तिनवटा फुल खायो भने चाहिँ लगभग 15-18 दिनमा चाहिँ निको हुन्छ भन्छ।
हजुर
एकदम राम्रो चिज यो,
ल हाम्रो
एकदमै राम्रो चिज हो होइन। अनि यता सुन्नु त, यो अंगेरी भनेपछि यो चाइनामा चाहिँ याङछाई भन्दो रहेछ। अनि मैले यो चाइनिज टिकटकबाट चाहिँ यो एक्सट्र्याक्ट गरेको हो, यो पत्ता लगाएँ। पहिला त यो के नै हो र यो भन्ने थियो। उनीहरूले चाहिँ यसको चाहिँ बिक्री वितरण हुँदो रहेछ, यो एन्थरको, यो केसरको यो बिक्री वितरण हुँदो रहेछ। हेरी यसलाई हल्का सुकाएर चाहिँ प्याक गरेर बेच्दो रहेछ। अनि त्यो जुन केसरले, केसर भनेपछि त अलिकति एकदम एन्टिअक्सिडेन्ट नेचर भएको, अनि चाहिँ मान्छेलाई दुर्बल, यो कमजोर मान्छेले खाने चिज हो क्या, त्यसलाई चाहिँ बल भरेर आउने भन्छ। यार्सा गुम्बाको कान्छो भाइ भन्छ यसलाई, माइलो भाइ भन्दा नि कान्छो भाइ भन्छ।
ल।
त्यही भएर चाहिँ यो प्रयोग गरौँ भन्ने भयो। हेर्नु। सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। र तपाईँले यहाँ देखिरहनु भएको छ अंगेरीको फुल देख्नु भएको छ। जुन यो फुलमा चाहिँ यो एन्थर छ जो माथि देखिएको, यो चाहिँ केसरको बनावटसँग मिल्छ हेर्नुहोस्। र यसले काम गरे पनि केसरकै जस्तै हुन्छ भनेर चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। तपाईँले पनि यहाँ हेर्न सक्नुहुनेछ। यहाँ फल बनिसकेको अवस्था छ, यो फल बनिसकेको अवस्था छ। यो पाकेपछि खान मिल्छ। यहाँ पुरै फुलहरू पुरै फलमा परिणत भइसकेका छन् हेर्नुहोस्। भने यो चाहिँ बन्दैछ हेर्नुहोस्। यसलाई स्याफ्रोन पनि भन्दछ। यसको यो केसरको जस्तो माथिको देखिएको यो एन्थरहरू सहितको एउटा स्टिङमा छ यिनीहरू। यसलाई चाहिँ यो केसरको स्याफ्रोनसँग तुलना गरिएको छ र यो केमिकल्ली पनि स्याफ्रोन जतिकै छ भनेर चाहिँ चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन् र तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसलाई यार्सा गुम्बाको कान्छो भाइ पनि भन्छ न्युट्रियनको हिसाबले, र एन्टिअक्सिडेन्ट नेचर छ यसमा र एन्टी क्यान्सर प्रोपर्टी छ। र अर्को चाहिँ यो पाइल्स भएका बिरामीहरूले पनि यसको फुलको सेवन गर्यो भने, इभन यो अंगेरीको पातको ग्रिन टी बनाएर प्रयोग गर्यो भने पनि उनीहरूलाई चाहिँ पाइल्स सम्बन्धी रोग निको हुन्छ, अल्सर पनि निको हुन्छ भनिन्छ हेर्नुहोस्। चाइनामा व्यापक प्रयोग भएको हामीहरूले देखियो र बजारमा यसको स्टिगमा सहितको चाहिँ यो केसर आकारको चिजलाई चाहिँ फुल समेतकोलाई चाहिँ बिक्री वितरण हुन्छ र यसको ग्रिन टी बनाएर मान्छेहरूले खान्छन् र यो एकदम शक्तिवर्धक चिज हो भनिन्छ। भिटामिन ए, बी, सी, ई, ए, के र भिटामिन बी टुवेल्भसम्म भएको हुनाले चाहिँ यसको सेवन गरौँ भनेको छ। यो केमिकली टेस्टेड भएको छ। उता चाहिँ याङछाई भन्छ चाइनिजहरूले चाहिँ, त्यो भनेको याङछाईको अर्थ चाहिँ खास चाहिँ बाख्राले खाने घाँस हो, तर त्यो उनीहरूले त्यसको महत्त्व कति धेरै रहेछ भनेर एउटा फिल्म डकुमेन्ट्री पनि बनाइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। यहाँका धेरैजसो बोट बिरुवाहरू चाहिँ औषधीय गुणले भरिएको हुन्छ। एक वृक्ष एक औषधीय गुण नभएको जडीबुटी बोट बिरुवा नै हुन्न भनेको छ। त्यसै कारणले गर्दाखेरि यहाँका जडीबुटीहरूलाई संरक्षण गरेर यसको उपयोग गर्न सक्यो भने चाहिँ यसबाट चाहिँ हामीले धेरै फाइदा लिन सकिन्छ। यसलाई व्यापारिक तर्फबाट नगए पनि हामीले चाहिँ होम रेमेडी अथवा हाम्रो घरबाट चाहिँ हामीले चाहिँ रोगलाई चाहिँ आउट गर्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने, डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ र म यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय जय जडीबुटी, जय अंगेरी, जय याङखाई याङछाई।
सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। म अहिले भने चाहिँ मैले एकदम जडीबुटी देख्नलाई सबैले अंगेरी भन्छ, यसलाई अंगेरी भन्छ। यसको यो खान मिल्ने, यसको फ्रुट्स छ यहाँ होइन, यो खान मिल्ने पनि हुन्छ यो पाकेको बेलामा। तर आज भने चाहिँ म चाहिँ यो अङ्गेरीको चाहिँ यो केसरको जस्तो काम गर्छ भन्छ। केसर भन्ने बित्तिकै एकदम इम्युनिटी पावर बढाउनु पर्छ। यहाँ केसरी यस्तो छ, हेर्नुहोस् केसरी।
ल केसरी देखाइदिनुहोस्।
ल केसरी देखाउनुहोस्।
है।
यसको एन्थर भन्ने छ नि, यो यसले चाहिँ केसरको जस्तो काम गर्छ, स्याप्रोन भन्छ यसलाई होइन।
यसो एन्थर भन्ने हुन्छ। गर्छ।
यसरी खान मिल्छ हेर्नुहोस्।
यसरी आनन्द।
यसले के काम गर्छ भन्दा चाहिँ यो इम्युनिटी सिस्टमलाई चाहिँ एकदमै राम्रो गराउने, इम्युन सिस्टमलाई राम्रो गर्ने, एन्टी क्यान्सर प्रोपर्टी छ भन्छ। अनि यो पाइल्सका मान्छेहरूले चाहिँ यो अङ्गेरीको फुल खायो भने चाहिँ यसो दिनमा चाहिँ दुई तिनवटा फुल खायो भने चाहिँ लगभग 15-18 दिनमा चाहिँ निको हुन्छ भन्छ।
हजुर।
एकदम राम्रो चिज यो,
ल। हाम्रो
एकदमै राम्रो चिज हो होइन। अनि यता सुन्नु त, यो अंगेरी भनेपछि यो चाइनामा चाहिँ याङछाई भन्दो रहेछ। अनि मैले चाहिँ यो चाइनिज टिकटकबाट चाहिँ यो एक्सट्र्याक्ट गरेको हो, यो पत्ता लगाएँ। पहिला त यो के नै हो र यो भन्ने थियो। उनीहरूले चाहिँ यसको चाहिँ बिक्री वितरण हुँदो रहेछ, यो एन्थरको, यो केसरको यो बिक्री वितरण हुँदो रहेछ। हेरी यसलाई हल्का सुकाएर चाहिँ प्याक गरेर बेच्दो रहेछ। अनि त्यो जुन केसरले, केसर भनेपछि त अलिकति एकदम एन्टिअक्सिडेन्ट नेचर भएको, अनि चाहिँ मान्छेलाई दुर्बल, यो कमजोर मान्छेले खाने चिज हो क्या, त्यसलाई चाहिँ बल भरेर आउने भन्छ। यार्सा गुम्बाको कान्छो भाइ भन्छ यसलाई, माइलो भाइ भन्दा नि कान्छो भाइ भन्छ।
ल।
त्यही भएर चाहिँ यो प्रयोग गरौँ भन्ने हो। हेर्नुहोस्। सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट। र तपाईँले यहाँ देखिरहनु भएको छ अङ्गेरीको फुल देख्नु भएको छ। जुन यो फुलमा चाहिँ यो एन्थर छ जो माथि देखिएको, यो चाहिँ केसरको बनावटसँग मिल्छ हेर्नुहोस्। र यसले काम गरे पनि केसरकै जस्तै हुन्छ भनेर चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। तपाईँले पनि यहाँ हेर्न सक्नुहुनेछ। यहाँ फल बनिसकेको अवस्था छ, यो फल बनिसकेको अवस्था छ। यो पाकेपछि खान मिल्छ। यहाँ पुरै फुलहरू पुरै फलमा परिणत भइसकेका छन् हेर्नुहोस्। भने यो चाहिँ बन्दैछ हेर्नुहोस्। यसलाई स्याप्रोन पनि भन्दछ। यसको यो केसरको जस्तो माथिको देखिएको यो एन्थरहरू सहितको एउटा स्टिङमा छ यिनीहरू। यसलाई चाहिँ यो केसरको स्याफ्रोनसँग तुलना गरिएको छ र यो केमिकल्ली पनि स्याफ्रोन जतिकै छ भनेर चाहिँ चाइनिज वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन् र तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसलाई यार्सा गुम्बाको कान्छो भाइ पनि भन्छ न्युट्रियनको हिसाबले, र एन्टिअक्सिडेन्ट नेचर छ यसमा र एन्टी क्यान्सर प्रोपर्टी छ। र अर्को चाहिँ यो पाइल्स भएका बिरामीहरूले पनि यसको फुलको सेवन गर्यो भने, इभन यो अङ्गेरीको पातको ग्रिन टी बनाएर प्रयोग गर्यो भने पनि उनीहरूलाई चाहिँ पाइल्स सम्बन्धी रोग निको हुन्छ, अल्सर पनि निको हुन्छ भनिन्छ। हेर्नुहोस्, चाइनामा व्यापक प्रयोग भएको हामीहरूले देखियो र बजारमा यसको स्टिगमा सहितको चाहिँ यो केसर आकारको चिजलाई चाहिँ फुल समेतकोलाई चाहिँ बिक्री वितरण हुन्छ र यसको ग्रिन टी बनाएर मान्छेहरूले खान्छन् र यो एकदम शक्तिवर्धक चिज हो भनिन्छ। भिटामिन ए, बी, सी, ई, ए, के र भिटामिन बी टुवेल्भसम्म भएको हुनाले चाहिँ यसको सेवन गरौँ भनेको छ। यो केमिकली टेस्टेड भएको छ। उता चाहिँ याङछाई भन्छ चाइनिजहरूले चाहिँ, त्यो भनेको याङछाईको अर्थ चाहिँ खास चाहिँ बाख्राले खाने घाँस हो, तर त्यो उनीहरूले त्यसको महत्त्व कति धेरै रहेछ भनेर एउटा फिल्म डकुमेन्ट्री पनि बनाइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। यहाँका धेरैजसो बोट बिरुवाहरू चाहिँ औषधीय गुणले भरिएको हुन्छ। एक वृक्ष एक औषधीय गुण नभएको जडीबुटी बोट बिरुवा नै हुन्न भनेको छ। त्यसै कारणले गर्दाखेरि यहाँका जडीबुटीहरूलाई संरक्षण गरेर यसको उपयोग गर्न सक्यो भने चाहिँ यसबाट त हामीले धेरै फाइदा लिन सकिन्छ। यसलाई व्यापारिक तर्फबाट नगए पनि हामीले चाहिँ होम रेमेडी अथवा हाम्रो घरबाट चाहिँ हामीले चाहिँ रोगलाई चाहिँ आउट गर्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने, डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ र म यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय जय जडीबुटी, जय अंगेरी, जय याङखाई, याङछाई।